ना जी मैनू छੱਡ के नहीं जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी रातें सही ख्वाब तो
ए चर्च त खतरा रहेछ त।
भिडियोमा भनिनँ पनि। अनि what is roasting भन्दाखेरि चाहिँ
दिखाना कदी, मैं हूँ तारा तेरा चांद बन जाना कदी, परदेसी तेनू।
So hey guys, welcome back to new episode of Chamling vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि as you all know that हामी अस्तिदेखिको भन्दै थियो गोरुबथान जान्छ भनेर। So finally the day has come, हामी आज गोरुबथान जानेवाला छौँ है। अनि किन हो अस्तिको भिडियोमा भ्युज आएन, योभन्दा अगाडिको भिडियोमा थाहा छैन किन, बट अब बा कन्टेन्ट नराम्रो भएको, so I do not know है। अनि होप सो तपाईँहरूलाई यो भ्लग मनपर्छ भन्ने आशा गर्छु होइन। अनि अलिकति काम पनि छ गोरुबथानमा, सो त्यही गर्ने। So let's go.
So भर्खरै मालबजार क्रस गरेर अलिकति यहाँ गोरुबथान पस्ने बाटोमा आइसक्यो, रेल गेट काटिसक्यो होइन। अनि we are going. अनि एन्ड्रु चाहिँ ऊ अगाडि छ। अस्तिको भ्लगमा पनि भन्नु बिर्सेँ होइन, what is roasting भनेर बिर्सेको त होइन, मतलब भिडियो अलिकति त्यो लामो अन्त हावाको भएर चाहिँ खासै त्यसमा भ्युज पनि आएन होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यो भिडियोमा भनिनँ पनि। अनि what is roasting भन्दाखेरि चाहिँ जस्तै तपाईँले मेरो देखिरहेको हुन्छ कि रोस्ट भाइ अङ्कित छेत्री होइन, अन्त अभय शर्मा, अनि तिनीहरूलाई रोस्ट गरेको तपाईँ देखिरहनु भएको होला। अनि what is roasting चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक डोमिनेट भिडियो क्या, मतलब उनीहरूको भिडियो उठाएर चाहिँ उनीहरूलाई खिसी गर्नु। तेरो भिडियो चाहिँ यस्तो अब कसै कसै यस्तो हुन्छ नि क्रिन्जी भिडियोहरू बनाउँछ, अनि त्यसले गर्दाखेरि चाहिँ अब हुन्छ नि अब उनीहरूलाई डोमिनेट गर्नुपर्ने हुन्छ। अनि त्यही हो रोस्टिङ भनेको। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब कसै मान्छेले बुझ्दैन, हेर्नु त हेरिदिन्छ मेरो भिडियो, बट बुझ्दैन के हो कसो हो हुन्छ नि, अब मतलब के होला यो भिडियो हेरिदिन्छ मान्छेले, तर के होला यो भिडियो भन्ने हुन्छ नि त, एउटा क्युरिसिटी भन्ने। अन्त त्यही कारणले मैले यो भिडियोमा चाहिँ एक्सप्लेन गरेको what is roasting भनेको अर्काको मतलब ब्याकबाइटिङ गरेको टाइपको नै हो। तर ब्याकबाइटिङमा चाहिँ के हुन्छ भन्दाखेरि पिन पछाडि कुरा गर्छ भन्छ नि, तर यसमा चाहिँ त्यस्तो होइन, यसलाई चाहिँ अगाडिबाट कुरा गर्नुपर्ने हुन्छ, किनकि उनीहरूले पनि त्यो भिडियो चाहिँ हेर्छ नि त। अन्त हेरेर उनीहरूले पनि उनीहरूलाई डोमिनेट गरेको उनीहरूलाई थाहा छ, but also they use to enjoy क्या हो। अनि त्यही नै हो, अहिले मतलब यतातिर त्यस्तो भाइरल भएको छैन what is roasting भनेर। यतातिर चाहिँ साला ओ एन्डु दा कति फसिने आशाले काटेको।
फाइनली म ब्लक अफिसबाट पनि आइपुगिसकेँ, तर मेरो के हुन्छ भने काम चाहिँ भएन, कज के के डकुमेन्ट्सहरू पुगेन अरे होइन, अनि त्यही कारण भएन। अनि फेरि म सोमबार आउनुपर्ने भयो। अन्त त्यहाँनिर चाहिँ मैले चाहिँ ब्लक अफिस के अरे त्यो कोर्ट अगाडि नै बनाइरहेको थिएँ होइन। अन्त बनाउँदा चाहिँ के हुन्छ भने त्यो दिदीले चाहिँ मलाई हक्को हकारेको, भाइ यसरी बनाउनु हुँदैन कोर्टभित्र होइन। फर्स्टमा त चर्केर भनेन, अनि त्यतिखेर मलाई पनि रिस उठेको थियो, बट पछाडि फेरि राम्रैसँगले भन्यो, के हो भने ए भाइ यस्तो गर्नु हुँदैन, तिम्रो 500 रुपियाँ फी पो लाग्छ त, यस्तो कोर्टतिर जानु, ब्लक अफिसतिर गऱ्यो भने होइन। अनि के हुन्छ भन्दा हामीले अलिकति दिदीलाई पनि भन्यो, अँ ठिकै हो दिदी भनेर मजाले नै बोल्यो। त्यहाँदेखि अब चाहिँ एकछिनबाट उयसको के अरे एनुदाले चाहिँ काम गर्दैछ, अन्त काम गरिसकेर चाहिँ हामी चाहिँ स्विमिङ पुल जानुपर्ने हुन्छ, किनकि ओभर गरम भइसकिसक्यो।
सो फाइनली अहिले चाहिँ हामी स्विमिङ पुलपट्टि जाँदैछौँ होइन। अनि के हुन्छ भन्दाखेरि आज हामीले केही नलेज पनि सिक्यो होइन, जबै त्यही चाहिँ भ्लगिङ गर्नु हुँदैन भनेर त्यति पनि सिक्यो। हेर झन्डै हाम्रो 500 रुपियाँ गएको, हामी पनि त्यो अफिसमा पसेर पनि हामीले ए अब चाहिँ हाम्रो काम हुनु आँट्यो भन्दै गरेको भए 500 रुपियाँ चिलाउँथेन पैसा नभएको बेलामा, त्यतिले त कति दिनको पेट्रोल आउँथेन। कहाँ गयो एन्ड्रु त फेरि, के छिटो हराउँछ यो मान्छे त। कत्रो कत्रो के हो यो कलेज हो?
ओ मेरे रांझे बता दे मेरी गड़बड़ी, कर ले मुखबरी ना कर जोरा जोरी। ऐसी प्रीत मेरी है निगोड़ी चुलबुली, करे जो झकझोरी क्यों ना। सूरज की किरणें आने दे आने दे मेरे मीत, अब चल जाने दे जाने दे जो भी है ना। मेरे रांझना बता देना।
दिदी, दिदी,
दिदी स्विमिङ पुल कता हो? अझै माथि हो? ए I love Gorubathan त यहाँ रहेछ ओइ।
लु
उहाँ मुनि हेर, उहाँ मुनि होला हौ स्विमिङ।
यतै पो नि त,
दुइटा उतापट्टि
एउटा फागु मुनि पो छ त दादा, फागु मुनि छ। कहाँको तिमीहरू चाहिँ?
गैरीबास, गैरीबासको
गैरीबास भनेको चाहिँ उयो
दलगाउँ रङ्गु चिन्नु भएको? त्यतापट्टि।
जलढका, जलढका सुनेको, जलढका, झोलुङ, बिन्दु, रङ्गु, त्यहाँदेखि चाहिँ गैरीबास, दलगाउँदेखि मुनि हौ।
दा कहाँ हुनुहुन्छ?
उयो आनन्दको घर त्यहाँ हो, उहाँबाट देख्छ हौ त।
अनि स्विमिङ पुलको खोजीमा छ अहिले पनि हामी, र जो हाम्रो गाइडेन्स छ उसलाई नै थाहा हुँदैन रहेछ कि स्विमिङ पुल चाहिँ कहाँ हो भनेर। तर मैले यता उता पत्ता लगाइसकेँ कि स्विमिङ पुल चाहिँ यता नै रहेछ। अन्त look at the view of Gorubathan है। आम्बो, ओभर स्याटिस देख्दो रहेछ यता हेरिदिनु होइन त, ओभर स्याटिस देख्दो रहेछ यहाँबाट।
दामी पारी देखाउ न।
हाँ के र as you can see the view है, ओभर दामी देख्दो रहेछ। र तपाईँलाई के भन्नु छ एक दुईवटा कुराहरू होइन त, के भन्नु छ?
मलाई केही छैन भाइलाई होला,
मजा आउँदैछ?
मजा छैन, केही त खानु छैन, सिङ्गडा खाउँ भनेको मान्दैन केटाहरू।
हामीले खायो त।
हाम्रो
उयोले यस्तो त रिपोमा आन्टी रहेछ कि गाडीभित्र, कुन चाहिँ गाडी, कुन चाहिँ त्यही अगाडि थियो नि एउटा,
कुन गाडीमा?
तपाईँ
त्यो स्कुटी तपाईँले जुन चाहिँ हुल्यो त्यहाँनिर एउटा थियो नि अगाडि गाडी, याद छ व्हाइट कलरको, त्यही गाडीभित्र स्पाइसी स्पाइसी सिङ्गडा सिङ्गडा खायो हामीले, अलिकति भोक टरियो होइन।
ए हो, अन्त पनि नखाउँ भन्दो रहेछ साथीहरू।
जाउँ अलिक माथि अरे स्विमिङ पुल,
योहरू चाहिँ काटा यस्तोहरू रहेछ।
म त काट्दिनँ त, डल्लै हालिदिन्छु। अझै यहाँनिर क्यामेरा हुनुभयो कस्तो दामी देख्थ्यो रहेछ सेक्टिस। हाम्रो अगाडि डिजे आलोक पनि आउँदैछ, तर उसलाई रिभिल गर्नु भएन नि त। सो यहाँनिर रहेछ I love Gorubathan. यस्तो कोप्चे जग्गामा बनाएपछि चाहिँ को चाहिँ आउँछ अब हेर्नु होइन, हो किन आलोक भन त?
यतातिर जाउँ न।
अँ जान्छ।
ला पेन त तलै छोडेँ
सो फाइनली हामी चाहिँ यहाँ स्विमिङ पुल आइसक्यो। यहाँदेखिको डाउन रहेछ होइन, म त मतलब यता यस्तो यस्तो बाटो रहेछ होइन। म चाहिँ के लाग्दैछ भन्दाखेरि आफ्नै गुवाबारी हिँडेको जस्तो लाग्दैछ कि, घाँस काट्नु गएको जस्तो लाग्दैछ स्विमिङ पुल त होइन, त्यस्तै पो लाग्दैछ। म त बाटो यस्तो खतरा नि म भन्नै सक्दिनँ क्या हो त, त्यस्तै टाइपको रहेछ बाटो। मतलब अलिकति फिल्ड अलिकति अगाडि नै भएको भए चाहिँ राम्रो हुन्थेछ होइन, तर यो चाहिँ एकदम पुरै खेतबारीमै रहेछ। त्यही कारणले चाहिँ हामीलाई खोज्नु पनि यस्तो साह्रो पऱ्यो नि म भन्नै सक्दिनँ। र स्विमिङ पुल पनि हामीले देखिसकिसक्यो, बाटो यस्तो यस्तो बाटोमा हिँड्नुपर्ने रहेछ होइन। अनि अब कुनै दिन तपाईँहरू पनि आयो भने you can see the swimming pool is very down down. तर मतलब यस्तो जग्गातिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सफा चाहिँ हुन्छ क्या हो त, मतलब त्यस्तो मैला हुँदैन होइन, अनि सफाइ टाइपको हुन्छ। अनि so we are here, A A A as you can see यहाँनिर चाहिँ यस्तो रहेछ होइन, नाइस। कस्तो तपाईँलाई हेर्दै गरम भयो?
भयो नि अब आउनु हेर्नु खै के
हाँ फोकटै हो क्या हो अरे? त्यही त कुनै नि पहिला चन्दनलाई नाप्नु नपाउनुपर्छ किनभने यो अग्लो छ नि त। के अन्त के मतलब
यहाँ पहिला उयो गर्नुपर्छ।
कति कति रुपियाँ हो यहाँ टिकट? 100 रुपियाँ छ। यहाँनिर चाहिँ एकदम डरायो, यहाँनिर त यहाँ डराएको अनुहार पनि हेरिदिइहाल्यो। कसरी डरायो?
ए ओए पानी देखेर
मलाई त अनुहारबाट देख्नु पऱ्यो नि त होइन।
सजना जी मैनू छੱਡ के नहीं जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी रातें सही ख्वाब तो दिखाना कदी, मैं हूँ तारा तेरा चांद बन जाना कदी, परदेसी तेनू जरा जिस्म का शौक नहीं, दिल दीवाने तेनू बेवफा का रोग नहीं, कुड़ियों दा मेला कुड़ी नाल तेरी मौज नहीं, तू ही है रब दूजे रब की कोई खोज नहीं। जान मेरी जानी पर जानी मैनू छੱਡਣਾ नहीं आनी तेरी याद हर दफा।
म र चन्दन चाहिँ रेस खेल्नुपर्ने हुन्छ होइन, को छिटो यहाँ आइपुग्छ त्यसले चाहिँ मतलब पैसा। एकछिन त्यहीँ बस्दै गरेर म आउँदैछु, अब रेस स्टार्ट हुनुवाला छ।
एकछिन 1 2 3 भनेको गर्छ नि।
ओ हेर्नु त, ओ हेर्नु त,
1
सुन्न, 1 2 3 भन्नु ल रेस। ल
1 2 3।
फर्स्ट
बिचमा डिस्टर्ब गर्नु,
नाका पानी पर्छ।
बिचमा डिस्टर्ब गर्नु फुट्दै हात चलाउँछु पानी पनि पऱ्यो।
I'm the boss. अब चाहिँ यहाँ चन्दनले चाहिँ के गर्ने अरे? परबाट हामफाल्न, परबाट कुद्दै
तर होइन, यसले घोच्छ नि त है।
त्यसो भने फुकाल्थ्यो।
होइन, यो लगाउँछु बिचमा गाउँमै पठाउँछ नि।
ल 1 2 3 गो। कस्तो देखिरहेको छ गाइस? होली मोली होली मोली गाइस।
कौन समझाए जब टूट जाए साए, हाय रब जब हो वही।
कहाँ पन्किँदैछ?
बस्ने साइडमा यार जुन त भेटेको छैन नि त
डुब्यो भने चाहिँ निकाल्ने फेरि।
फुतै निक्लिन्छ।
यहाँ कोठारी हेर्छ।
हान्नु पाउँदैन, यस्तो गरेर सर जाने एकपल्ट म हान्छु नि।
लु लु हान्दै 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 3 यहाँ आइज निक्लेर। सो अब चाहिँ हामीले सवर गर्नुपर्ने हुन्छ, किनकि एज you all know त होइन, स्विमिङ पुलको पानी त्यसै पनि मैला नै हुन्छ, कसैले मूत्र विसर्जन पनि गरेको हुन्छ नि त। अनि त्यही कारण चाहिँ हामीले चाहिँ नुहाउनु पर्ने हुन्छ। अन्त आज चाहिँ हामीले डल्लै एकदम रिजर्भ गरेको थियौँ त। अब चाहिँ हामी यहाँबाट निक्लिसक्यो होइन। अनि जग्गा चाहिँ एकदम ओभर दामी नै रहेछ होइन, स्विमिङ पनि एकदम मजाकै रहेछ, पानी पनि सफाइ रहेछ। सो अहिले चाहिँ हामी चाहिँ अब चाहिँ यहाँ मालबजार आइपुगिसक्यो होइन। अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ म यता हाम्रो एकदम फेमस केटालाई भेट्नु जाँदैछु, जो चाहिँ मालबजारको एकदम मधेसीहरूको चाहिँ अफ the top famous हो होइन। अहिले चाहिँ हामी यहाँनिर यो क्लक टावर पुगिसकिसक्यो, लन्डनमा छैन यो क्लक टावर, त्यहीँ पुगिसक्यो हामी, लन्डन पनि आइपुगिसक्यो, मालबजार होइन हामी लन्डन आइपुगिसक्यो। र अब चाहिँ हामीलाई चाहिँ
कता हो थाहा छ?
थाहा छ राइट जानुपर्ने हुन्छ, यहीँबाट राइट होला।
हाय सजना जी मैनू छੱਡ के नहीं जाना, बिना तेरे मैनू मिलदी सजा। हाय सजना जी तैनू बाहां विच भर लूं मैं, होना कभी मुझसे।
किन हामी अहिले फेमस केटा घर आइपुगिसकेको छौँ। अहिले चाहिँ हामी फेमस केटा घर आइपुगिसक्यो, तर फेमस केटा घरमा चाहिँ कोही छैन होइन। हामीलाई एकदम दुःख लाग्यो, किनकि हामी यता टाढोबाट भेट्न आएको नि त यस्तो भ्लग गर्दै होइन। अनि किन भ्लग गर्दै भन्दाखेरि चाहिँ हाम्रो भिडियोहरू भाइरल होस् भनेर, बट हामीले चाहिँ फेमस केटा चाहिँ भेट्नु पाएको छैन। कहाँ गयो हाम्रो फेमस केटा? एक्साइटेड थिइस् कि थिइनस् भन्छ?
थिएँ नि अब के गर्नु।
यस्तो भएपछि त हामीलाई निराश हुन्छ, किनकि हामीले चाहिँ फेमस केटा चाहिँ भेट्नुपर्ने हुन्छ, अन्त पो हाम्रो भ्युवर सब्सक्राइबरहरू बढ्छ त। आज चाहिँ हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ एकछिन होइन, किनकि सेलिब्रेटीहरूलाई चाहिँ अलवेज जोही सेलिब्रेटीलाई पनि वेट गर्नुपर्छ। सो फाइनली अहिले चाहिँ हामी यहाँनिर खाना खानु बसिसकेको छ होइन। अन्त के हुन्छ भन्दाखेरि चाहिँ मेरो चाहिँ जति पनि मैले भिडियो गरेको थिएँ अघि आदि त च्याट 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 च्याट, म सोचेँ कि मेरो माइक बन्ने होला भनेर, बट बन्ने छैन रहेछ। अब फेरि कन्टेन्टको खोजीमा कन्टेन्ट खोज्नुपर्ने हुन्छ होइन, जहाँ पाए त्यहीँ भिडियो गर्दै यसरी गर्नुपर्ने हुन्छ। अब खानासाना खाएर चाहिँ हामी चाहिँ चाल्सा जाने होइन, त्यहाँदेखि चाहिँ हेरौँ कन्टेन्ट पाउँछ पाउँदैन, नत्र त सर्ट भ्लग नै हुने रहेछ। तपाईँले मलाई यहाँ खुट्टा ढोक्नुपर्छ, अन्त तपाईँले पैसा पाउँछ होइन त? खुट्टा ढोक्नुपर्छ पर्दैन भन्नु त।
हुन्छ।
उता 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 ए अङ्कल त खतरा रहेछ त, बडी सडी बनाएको छ दादा।
अङ्कल होइन दाजु, म सधैँको साथी।
ए पहिला पैसा माग्नु न मलाई, कसरी माग्छ तपाईँले? हेरौँ पैसा मागेको।
दिइहाल्नु ढिलो बेलामा छ भने। दिइहाल्छ त 360।
खाना दिन्छ कि दिँदैन?
ए भाइ, कसैको चरणमा खाँदैन, 10 पैसा पनि दिए हुँदैन फेरि। मेरो चाहिँ त्यही छ।
अहिले म घर पनि आइपुगिसकेँ। अनि घर आइपुगेर चाहिँ मतलब हामी भुलिँदै भुलिँदै आयो, त्यही कारण चाहिँ अलिकति ढिलो भयो।
अनि मेरो भिडियोमा चाहिँ के के कमी, मतलब योभन्दा अगाडिको मेरो भिडियोमा चाहिँ भ्युज एकदम डिमोटिभेट टाइपको आयो, कम्ती आयो भनौँ न। सब्सक्राइबर त अलिअलि बढ्यो बट भ्युज चाहिँ एकदम कम्ती आयो। अनि मेरो भए एडिटिङ स्किल राम्रो नभएको कि भए मेरो वे अफ स्पिकिङ नराम्रो भएको होइन, मलाई थाहा छैन। बट भ्युवर्सहरूले चाहिँ मलाई भन्नुपर्ने हुन्छ कि के नराम्रो भएको के राम्रो भएको होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब त्यस्तै कारणले भिडियो बनाउनु पर्ने हुन्छ नि त। अनि मलाई नि याद हुन्छ कि के गर्नुपर्ने हो के नगर्नुपर्ने हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मलाई रियल कमेन्ट गर्नुपर्ने हुन्छ। कज मैले जति पनि मेरो भिडियो हेर्छु म त पोजिटिभ कमेन्ट नै देखिरहेको हुन्छु नि त। तर मलाई चाहिँ के हुन्छ भन्दाखेरि रियल कमेन्ट चाहियो। अनि के पुगेको छैन भाइ, यस्तो यस्तो पुगेको छैन भन्नु, म सुधारी पनि हाल्छु होइन। अनि त्यति भयो म एक्सपिरियन्स पनि बढ्दै जान्छ। अन्त भ्युवर्सहरूले के चाहिन्छ त्यो पनि म पत्ता लगाउँदै जान्छु। अनि त्यति भन्दै I wanna stop this video. Till then be safe and ride safe.